नमस्कार। आज हामी एकदमै छोटो समयमा, एकदमै कम समयमा प्रभावकारी रूपले कसरी आफ्नो पेटको बोसोलाई घटाउन सकिन्छ सुन्दर एक्सर्साइज लिएर आएका छौँ। प्रायःजसो व्यक्तिहरू जसको जीवनशैली, खानपान या आफ्नो दैनिकी यी सम्पूर्ण कुराहरूले गर्दा हिजो आज थाहै नपाई यो पेट बढ्ने, पेटमा बोसोको मात्रा जमेर शरीर नस्वाइदिलो देखिने यी समस्याबाट हामी धेरैजना पीडित छौँ। आज जुन एक्सर्साइज डेली गर्नको लागि म भन्दैछु, यसलाई यदि दैनिक रूपमा गऱ्यौँ भने एक दिन पनि नबिराइकन हजुर एक महिना गरेर हेर्नु, यसको असर प्रत्यक्ष रूपमा हजुरले महसुस गर्नुहुनेछ र धेरैभन्दा धेरैलाई यी एक्सर्साइजहरू गर्नको लागि प्रेरित गर्नुहोला। योभन्दा अघिल्लो भिडियोमा पनि हामीले पेटको लागि भनेर विशेष एक्सर्साइजको सेट अलरेडी अपलोड गरेका छौँ। हजुर अघिल्लो भिडियो हेरेर पनि यसको भरपुर फाइदा लिन सक्नुहुन्छ। र त्यसै गरी आज हामी जम्मा दुई अभ्यास मात्रै गर्दैछौँ। म्याक्सिमम 5 देखि 10 मिनटभित्र हामी आफ्नो पेटको बोसो घटाउन सफल हुन्छौँ। आउनुहोस्, सँगै गरौँ। त्यसको लागि हजुर यसरी फ्लोरमा म्याटको सहारा लिएर बस्न सक्नुहुन्छ र दुवै गोडालाई आफू जहाँ हुनुहुन्छ त्यहाँ यसरी फैलाउनुहोला। जब यसरी फैलाउँछौँ, जति सक्नुहुन्छ त्यति फैलाउनु, हजुर कम्फर्टेबली आरामसँग फैलाउन मिल्ने जति फैलाउनु होला। अब हजुर कल्पना गर्नु, हजुरको दुई गोडामा दुईटा धागो बाँधिएको छ दुईतिर। हजुर अब पालै पालो धागो तान्दै साइडतिर जानुहुन्छ। जस्तो अब देब्रेतिरबाट धागो तान्दै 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 दाहिनेतिर पुरै तलसम्म जाने एन्ड फेरि बिचमा आउने। अब दाहिनेतिरबाट तान्दै तान्दै देब्रेतिर पुरै तलसम्म जान खोज्ने, फेरि बिचमा आउने। यसै गरी कन्टिन्यू गरौँ। पछाडि सास लिँदै बिचमा, फेरि राइटबाट तानौँ एन्ड पुरै पछाडि, सास लिँदै बिचमा, कन्टिन्यू लेफ्टबाट राइट, राइटबाट लेफ्ट। यस, चालु राख्छौँ। यसै गरी गर्न सुरु गरौँ। Very good, continue. यस, लेफ्टबाट राइट कर्नर, राइटबाट लेफ्ट कर्नर। हामी साइडमा महसुस गर्न सक्छौँ, यस खिचावलाई महसुस गर्न सक्छौँ। चालु राख्छौँ अझै केही बेर। 1 1 2 2 3 3 4 4 5 5 and relax. लामो सास ल्याउँ। अब हामी यहीँबाटै जातो चलाउँछौँ। हेर्नु कसरी चलाउने जातो। देब्रे हातलाई थम्स अप गरौँ, दाहिने हातले यसमाथि समाऊ। अब यहाँबाट मानौँ ठुलो जातो चलाउँदैछौँ। सास लिँदै लिँदै राइटबाट पछाडि, छोड्दै छोड्दै लेफ्टबाट अगाडि। सास लिँदै लिँदै राइटबाट पछाडि, छोड्दै छोड्दै लेफ्टबाट अगाडि। चालु राखौँ, मुस्कुराउँदै मुस्कुराउँदै। 3 4 5। अब एन्टी क्लकवाइज। अब दाहिने हातलाई थम्स अप गरौँ, देब्रे हातले समाऊ। अब लेफ्टबाट घुमाउन सुरु गरौँ। सास लिँदै लिँदै पछाडि, छोड्दै छोड्दै राइटबाट अगाडि। 1, यसै गरी 2, मुस्कुराउँदै 3 4, 5 and relax. रोकौँ, लामो सास लिउँ। फेरि दोहोऱ्याउँछौँ अघिकै प्रक्रिया, फेरि यहीँबाट कन्टिन्यू। फेरि राइटबाट सास लिँदै लिँदै पछाडि जाउँ, फेरि बिचमा आउँ, लेफ्टबाट राइट कर्नर, फेरि राइटबाट लेफ्ट कर्नर, कन्टिन्यू, चालु राखौँ। यस, भेरी गुड, गरौँ। Wonderful, very good, yes, okay. लामो सास लिउँ। अब फेरि एकपटक जातो पिसौँ। हजुरलाई थाइमा पनि हल्का यसको स्ट्रेचिङ महसुस हुन सक्छ। सो फेरि सुरु गरौँ। थम्स अप, बुढी औँलालाई समाऊ, घुम्न सुरु गरौँ। सास लिँदै लिँदै पछाडि एन्ड लेफ्टबाट अगाडि, चालु राखौँ। 2, 3, 4, 5 and not opposite direction. सास लिँदै लिँदै लेफ्टबाट पछाडि, छोड्दै छोड्दै राइटबाट अगाडि। 1, 2, 3, 4, 5 and relax. लामो सास ल्याउँ। यहीँबाट लेफ्ट गोडालाई यहाँनिर मोडिदिउँ, राइटतिर तनक्क तन्क्यौँ। सास लिँदै लिँदै हात माथि, सास छोड्दै छोड्दै राइटतिर फर्क्यौँ र जहाँ छौँ त्यहीँबाट झुक्न सुरु गरौँ। हातलाई अझै अगाडि, अझै अगाडि तनक्क तन्काउँ, अझै तन्काउँ, अझै तन्काउँ। कहाँ गएर समाउन सक्छौँ समाऊ आफ्नो गोडालाई र यहीँबाट तल झुक्छौँ। जति सक्छौँ झुक्ने प्रयास गरौँ। अडिएर एकछिन सास लिने छोड्ने गरिराखौँ। सास लिँदै लिँदै बिस्तार बिस्तार माथि, छोड्दै छोड्दै रिल्याक्स। विश्राम। अर्को साइडपट्टि गरौँ। दाहिने गोडालाई मोडिदिउँ, देब्रे गोडा सिधा, लेफ्टतिर तनक्क तन्काउँ, शरीरलाई स्ट्रेट राखौँ। सास लिँदै लिँदै हात माथि र बिस्तारै आफ्नो लेफ्टतिर फर्क्यौँ। सास छोड्दै छोड्दै तल जाउँ र हातलाई अझै अगाडि तन्काउँ। पहिले सिधै तल झुक्नु अगाडि पहिले हातलाई अझै अगाडि, थोरै अगाडि, अलिकति अरू अगाडि अनि गएर पैताला समाउने प्रयास गरौँ। जहाँ हात पुग्छ त्यहाँसम्म पुगौँ र आरामसँग तल झुक्ने प्रयास गरौँ। जानु शीर्षासन। शरीरमा कहाँ कहाँ खिचाव हुँदैछ महसुस गरौँ। सास लिँदै लिँदै माथि, छोड्दै छोड्दै रिल्याक्स, विश्राम। एकैछिन विश्राम। ढाड सिधा, गर्दन सिधा, अनुहारमा प्रसन्नता। एउटा लामो सास भरौँ, पुरै खाली गरौँ। बिस्तार बिस्तार आँखा खोल्न सक्छौँ। सो यति डेली अभ्यास गऱ्यौँ भने हेर्नु त साइडको मांसपेशीमा कस्तो खिचाव महसुस गऱ्यौँ। सो डेली यसलाई अभ्यास गरेर हजुर आफ्नो फ्याटलाई बर्न गर्न सक्नुहुन्छ र हेल्दी लाइफ जिउन सक्नुहुन्छ।